परे। भरे बेलुका सूर्यास्त हुनुभन्दा अगाडि खोरमा गएको समाचार सुन्न पाइयोस्। तपाईहरुको राजनीतिक दलको अस्तित्व अब यो देशमा छैन। तपाईहरु सिद्धिसक्नु भएको हुनुहुन्छ। हिजो शेरबहादुर देउवाले प्रकाश मान सिंहलाई मेलम्चीको आयोगको सिलसिलामा लगेर ज्ञानेन्द्र विक्रम शाहले लगेर थुनेको होइन। उहाँहरूले यो देशको सम्पत्ति लुटेको होइन। बङ्गलादेश हुन टाढा छैन। यो भनेर कसैलाई धम्क्याएको होइन। हामीहरूले संसारमा हतियार उठाएर बहादुर बनेका कल्पना गर्नुभन्दा बाहिरका शक्तिहरूको बीचमा पनि एउटा लडाइँ आइरहेको छ। त्यो लडाइँको सम्मुखमा हामीहरू उभिसकेका छौँ। त्यतिखेर विद्वान भन्दैन, त्यतिखेर पार्टी भन्दैन, त्यतिखेर इतिहास भन्दैन, त्यतिखेर कुनै पनि चिजले लिँदैन। त्यसले गर्दाखेरि तपाईँहरू बडो हेक्का राखेर बस्नुहोला। तपाईँको सहकारीबाट लुटेको मान्छेले चिल्लो गाडी चढेर हिँडिरहेको छ, ठुलो घरमा बनिरहेको छ, त्यसलाई ओर्लेर दुईटा ढुङ्गा हान्न किन सक्नुहुन्न? हरेक दोकानमा स्याल कराइरहेको छ, बिक्री छैन। हरेक ठाउँका बिजनेस छैन, हरेक ठाउँमा मानिस छैन, नागरिक छैन। तपाईँहरू एयरपोर्टमा गएर जाँदाखेरि हेर्नुहोस् प्लेनमा सिट छैन, आउँदाखेरि हेर्नुहोस् रातो बाकस सोझे आर्यघाट जान्छ। यही हो नेपालीको सम्पत्ति, यसैका लागि लडेका हुन्। आखिरी जीवी त कुनै न कुनै राजनीतिक दलको संरक्षणै बाँचिरहेको रहेछ नि। अनि उहाँहरूले किन रुन्चे स्वर बनाएर जनताकोतिर फर्केर यो कुरा गरिरहनु भएको हुन्छ? किन भन्न सक्नुहुन्न तपाईँहरू जनताहरूले यिनीहरूलाई ढुङ्गा हान्नुपर्छ भनेर? किन भन्न सक्नुहुन्न? हिजो जसरी द्वन्द्वकालको विषयमा बम पड्काएर मान्छे मरिरहँदाखेरि, मारिरहँदाखेरि तपाईँहरूको सम्पत्ति तपाईँहरूले उपचार गर्न नपाएर, औषधि मूल्य खान नपाएर मारिँदाखेरि तपाईँहरू आज सडकमा गएर अर्को जात्रा देखाउन जानुहुन्छ भनेदेखि तपाईँहरूलाई भन्नु के छ? मन्त्रीबाट राजीनामा दिँदैखेरि उन्मुक्ति हुन्छ? अपराधी त्यही हो। त्यसले गर्दाखेरि अपराधीमा यदि त्यो डिपोर्ट भएको र अन्य व्यक्तिहरू गिरफ्तार भएको, पैसा लेना देना गरिएको, अड्डाको कागजातहरू नक्कली बनाइएको, सम्पूर्ण कुराहरू कृत्य भएको हो भन्ने कुरो बजारमा जगजाहेर भइसकेपछि किन गरियो? धनराज गुरुङ कसका सम्धि परे? मिनबहादुर गुरुङका। तपाईँहरूलाई यो पनि बताइदिउँ, मिनबहादुर गुरुङले दान गरेको जग्गामा एमाले ग्रहण गर्दै गरेको घरमा मुद्दा हाल्ने पनि सत्य र न्याय नै हो। रवि लामिछाने मात्रै होइन, कुनै पनि प्रसाद अथवा कुनै पनि गुरुङ कुनै पनि अभियुक्त हुन्छ भने त्यो अभियुक्तलाई घटनाको सुनिएको 24 घण्टाभित्र सरकारी वकिल कार्यालयले हिजै मात्रै अस्तिकै मात्रै पनि एउटा पत्र बजारमा सार्वजनिक भइरहेको छ एकजना भट्टचनको विषयमा। अबको 24 घण्टाभित्र त्यो चिज गरियोस्, गरिँदैन यदि हिरासतमा लिँदैन, उसका सम्पत्ति राष्ट्रियकरण गर्नका लागि लगिँदैन, उसका सम्पत्तिहरूलाई जम्मै थिच्न सकिँदैन भनेदेखि याद गरोस्, यसको क्षति बिहोर्ने राज्य। म भनिरहेको छु, यो देशमा आमा एउटै आमाबाट जन्मिएका दिदी र भाइको बिचबाट गर्भधारण भएर बच्चा जन्मेर गाउँ छोडेर भागिरहेका छन्। थाहा छ तपाईँहरूलाई यो कुरो? इतिहास छ यो। अब भन्नुहोस्, त्यो देशका बाउ आमा, त्यो जन्म दिने बाउ आमाको हालत के होला? काकी र भतिजोको बिचबाट गर्भधारण भएर बच्चा जन्मिएको छ, यो जायज हो? अनि त्यो पार्टीले आफूलाई गर्व महसुस गर्ने कहाँ हिँडिरहनु भएको हुन्छ? कुन आन्दोलनमा हिँडिरहनु भएको हुन्छ तपाईँहरू? यो नेपाली जनताको अवस्थालाई परिवर्तन गर्नका लागिलाई, नेपाली जनताको यो पुरानो मौलिक व्यवस्थालाई जगेर्ना गर्नको लागिलाई पुरानो संविधानको जन्म भएको दिन पनि हो आज कार्तिक 23 गते, अर्थात् 2047 सालको संविधानको जन्म भएको दिन आज हो। हेक्का रहोस्। कतिजना भाइ बहिनीहरू अलिकति उमेर कान्छे हुनुहोला, तपाईँहरूलाई कतिलाई याद होला नहोला, 46 साल पछाडि बनेको संविधानको इतिहास लेखिएको दिन हो आज। आज धेरैलाई थाहा नहुन सक्छ। अब म ठाडै भाषामा, म वकिल पनि परिन, कहिलेकाहीँ दायाँ बायाँ ओल्लो छेउ पल्लो छेउ कमा फुल स्टप गरेर कतै न कतै तोडमोड गरेर भनौँ, त्यो पनि परिन। हामीहरूको वाद पनि छैन, मार्क्सवाद पनि छैन, लेनिनवाद पनि छैन, माओवाद पनि छैन, ठगीवाद पनि छैन। हामीहरू राजनीतिक कर्मी पनि होइन। जे सत्य हुन्छ त्यो न्याय हुन्छ। तपाईँले सूर्य छेक्न सक्नुहुन्न, तपाईँले हावा रोक्न सक्नुहुन्न, रोके पछाडि तपाईँ परमधाम हो। त्यसले गर्दाखेरि आज देशलाई जुन किसिमको आक्रान्त बनाइएको छ सहकारीको काण्डले, तपाईँहरूलाई यो पनि सूचना राखिदिउँ, केही दिनभित्रमा फेरि वाणिज्य ब्याङ्कहरू टाट पल्टेका सूचनाहरू तपाईँहरूसँग आउँदैछन्। हामीहरू क्रमशः कलेक्सन गरिरहेका छौँ, क्रमशः त्यो चिजहरू निस्किरहेका छौँ। हामीहरू यो देशमा केही मानिस छौँ, धेरै छैनौँ, एकदम थोरै छौँ। भन्नुभयो भर्खरै हाम्रो विद्वान मित्र हरिजीले भन्नुभयो, हामीहरू यो देशमा प्रधान न्यायाधीश हुन् या न्यायाधीश हुन् या आइजिपी हुन् या मन्त्री हुन् या प्रधानमन्त्री हुन् चाहे राष्ट्रपति हुन्, कानुनको नजरमा यदि उनले अपराध गरेका छन् भने सजायको भागीदार बन्नुपर्छ, जेल जानुपर्छ। त्यो कसैलाई पनि क्षम्य हुँदैन। त्यसैले कहिलेकाहीँ हामी जिल्ला प्रहरी परिसरमा राष्ट्रपतिलाई पक्राउ गरिदेऊ भन्दै गएका हुन्छौँ, कहिलेकाहीँ हामी अख्तियार दुरुपयोग गएका छौँ। यो देशको प्रधान न्यायाधीशले आफ्नो विवेक गुमायो भनेका छौँ। यो प्रधान न्यायाधीश बन्नको लागिलाई यसको योग्यता छैन भनेका छौँ। यो प्रधान न्यायाधीशको सर्टिफिकेट र जन्ममिति कृत्य हो भनेर भनेका छौँ। यो न्यायाधीशको 6 महिनाको फरकमा दुईपल्ट जन्म भयो भनेर पनि रिपोर्टर्स क्लबमा ऋषि धमलाजीको कार्यक्रममा अर्का विद्वान अधिवक्तालाई राखेर मैले वाद विवाद गरेको छु। तसर्थ अब म जान्छु ठाडो भाकामा। आजको रवि लामिछानेको अध्यायमा पूर्व विद्वान मित्रहरूले अक्षर अक्षर केलाएर भनिसक्नुभयो, तपाईँहरूले नि हतारो गरिरहेको हुनाले कानुनले कसैलाई पनि छोड्दैन। हिजो यो देशको राजाको भाइ धीरेन्द्र शाहलाई छोडेन, डिबी लामालाई छोडेन। हामी भन्छौँ लीला वल्लभ अधिकारीलाई भरे बेलुका सूर्यास्त हुनुभन्दा अगाडि खोरमा गएको समाचार सुन्न पाइयोस्, पाउनुपर्छ। जापानिज एयरपोर्टबाट फर्काइएका अरू मान्छे एयरपोर्टमा पक्राउ परे, मन्त्री तपाईँको सम्धि पर्यो, के पर्यो, ज्वाइँ पर्यो, के पर्यो, किन आजसम्म उनी काठमाडौँको सडकमा हिँडिरहेका छन्? मन्त्रीबाट राजीनामा दिँदैखेरि उन्मुक्ति हुन्छ? अपराधी त्यही हो। त्यसले गर्दाखेरि अपराधीमा यदि त्यो डिपोर्ट भएको र अन्य व्यक्तिहरू गिरफ्तार भएको, पैसा लेना देना गरिएको, अड्डाको कागजातहरू नक्कली बनाइएको, सम्पूर्ण कुराहरू कृत्य भएको हो भन्ने कुरो बजारमा जगजाहेर भइसकेपछि किन गरियो? धनराज गुरुङ कसका सम्धि परे? मिनबहादुर गुरुङका। तपाईँहरूलाई यो पनि बताइदिउँ, मिनबहादुर गुरुङले दान गरेको जग्गामा एमाले ग्रहण गर्दै गरेको घरमा मुद्दा हाल्ने पनि सत्य र न्याय नै हो। हामीहरू त्यसमा भिडिरहेका छौँ। तपाईँहरू जस्ता मिडियालाई आएर यो देशका नेता यस्तासम्म खतम छन् भनेर औँल्याउन पाउनुको लागि हामीले सौभाग्य मान्ने कि दुर्भाग्य मान्ने जजमेन्ट तपाईँको। हाम्रो लडाइँ निरन्तर छ। होला हामी थोरै हौँला, कम्तीमा यो देशमा एउटा आँट त गरिदिनुहोस्। तपाईँको सहकारीबाट लुटेको मान्छेले चिल्लो गाडी चढेर हिँडिरहेको छ, ठुलो घरमा बनिरहेको छ, त्यसलाई ओर्लेर दुईटा ढुङ्गा हान्न किन सक्नुहुन्न? आउँदो मङ्सिर 5 गते सहकारी पीडित महासङ्घले आह्वान गरेको छ, देशव्यापी रूपबाट आन्दोलन गर्छौँ भनेर भनेको छ। 1.5 करोड रुपियाँ ब्याङ्कको खातामा छ, सहकारीको खातामा छ, 5 लाख रुपियाँ नपाएर मान्छेले मृत्युवरण गरेको छ। यो समाचार पनि त तपाईँहरूबाट छिपेको छैन नि, सत्य होइन यो। तपाईँहरू एकपल्ट होस्टेमा हैँसिया गर्नुहोस्, अवस्था होइन व्यवस्था परिवर्तन हो। अबको अवस्था परिवर्तनले परिवर्तन हुँदैन। तपाईँहरूले यो देशका सार्वजनिक जग्गाको ललिता निवासको मुद्दा हामीले तारिख बिराउनु परेको छ, राष्ट्रिय परिचय पत्रको मुद्दा हामीले बोकिरहेका छौँ। हामीहरूले पैसाका लागि होइन, परिचयका लागि होइन। म 46 सालमा टाउको फुटाएर म मेरो जन्मेको सहरमा हिँडेको राजनीतिक कार्यकर्ता हो। म आज यो देशमा किन त्यसरी हिँडेँ भन्ने कुरामा आफूलाई आत्मग्लानि कहिलेकाहीँ हुने गर्दछ। त्यसैले तपाईँहरू यदि आँट हिम्मत साहस बटुल्न सक्नुहुन्छ भने 2 घन्टामा पैसा आउँछ। अहिले भर्खरै डाक्टर दिनेश त्रिपाठीले भने जस्तो यिनीहरूका सम्पूर्ण सम्पत्तिहरूलाई रोक्का गरेर राष्ट्रियकरण गर्न सुरु गर्नुहोस्। जीवी राईलाई त हिजै मात्रै पनि तपाईँहरूले नि हेर्नुभयो होला, एउटा युट्युब अमेरिकाबाट टङ्क दाहाल भाइले चलाउनुहुन्छ, उहाँले बारम्बार निकालिरहनु भएको हुनुहुन्छ। उनी हेटौँडामा आएर कुनै काङ्ग्रेसको नेताले भगाएको भन्ने कुराको सूचना उहाँले सम्प्रेषण गर्नुभएको छ। मैले उहाँबाट लिएको सूचनाको आधारले पनि गरेको। आखिरी जीवी राई त कुनै न कुनै राजनीतिक दलको संरक्षणै बाँचिरहेको रहेछ नि। अनि उहाँहरूले किन रुन्चे स्वर बनाएर जनताकोतिर फर्केर यो कुरा गरिरहनु भएको हुन्छ? किन भन्न सक्नुहुन्न तपाईँहरू जनताहरूले यिनीहरूलाई ढुङ्गा हान्नुपर्छ भनेर? किन भन्न सक्नुहुन्न? हिजो जसरी द्वन्द्वकालको विषयमा बम पड्काएर मान्छे मरिरहँदाखेरि मारिरहँदाखेरि तपाईँहरूको सम्पत्ति तपाईँहरूले उपचार गर्न नपाएर, औषधि मूल्य खान नपाएर मारिँदाखेरि तपाईँहरू आज सडकमा गएर अर्को जात्रा देखाउन जानुहुन्छ भनेदेखि तपाईँहरूलाई भन्नु के छ? म धार्मिक लडाइँमा नि यदा कदा हिँड्ने गर्दछु, खैर आजको सन्दर्भ होइन।
हिजोदेखि एउटा फेसबुकमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना महिला सांसदले एउटा स्ट्याटस राख्नु भएको हुनुहुन्छ, म छुन नभएको बेलामा मेरो भाइलाई भाइ टीका लगाइदिएँ भनेर उहाँले बडो गर्वका साथ त्यो फोटो राख्नु भएको हुन्छ। म भनिरहेको छु, यो देशमा आमा एउटै आमाबाट जन्मिएका दिदी र भाइको बिचबाट गर्भधारण भएर बच्चा जन्मेर गाउँ छोडेर भागिरहेका छन्। थाहा छ तपाईँहरूलाई यो कुरो? इतिहास छ यो। अब भन्नुहोस्, त्यो देशका बाउ आमा, त्यो जन्म दिने बाउ आमाको हालत के होला? काकी र भतिजोको बिचबाट गर्भधारण भएर बच्चा जन्मिएको छ, यो जायज हो? अनि त्यो पार्टीले आफूलाई गर्व महसुस गर्ने कहाँ हिँडिरहनु भएको हुन्छ? कुन आन्दोलनमा हिँडिरहनु भएको हुन्छ तपाईँहरू? हजारौँको घरबार सिद्धिएको छ, करोडौँ रुपियाँ दाम सिद्धिएको छ। त्यसले गर्दाखेरि यो अवस्था अब यसरी हुँदैन। यो व्यवस्था परिवर्तन तपाईँहरू गर्नको लागि हातेमालो गर्नुहुन्छ भने हामी पनि सहकार्य गर्न तयार छौँ। होइन भनेदेखि तपाईँ हामीहरू आज यो देशमा हेरिरहनु भएको होला, हरेक दोकानमा स्याल कराइरहेको छ, बिक्री छैन, हरेक ठाउँका बिजनेस छैन, हरेक ठाउँमा मानिस छैन, नागरिक छैन। तपाईँहरू एयरपोर्टमा गएर जाँदाखेरि हेर्नुहोस् प्लेनमा सिट छैन, आउँदाखेरि हेर्नुहोस् रातो बाकस सोझे आर्यघाट जान्छ। यही हो नेपालीको सम्पत्ति, यसैका लागि लडेका हुन्, यही हो चिज। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो विनम्रतापूर्ण कुरो छ, रवि लामिछाने मात्रै होइन, कुनै पनि प्रसाद अथवा कुनै पनि गुरुङ, कुनै पनि कानुन मन्त्री, कुनै पनि न्यायाधीश, कुनै पनि अभियुक्त हुन्छ भने त्यो अभियुक्तलाई घटनाको सुनिएको 24 घन्टाभित्र सरकारी वकिल कार्यालयले हिजै मात्रै अस्तिकै मात्रै पनि एउटा पत्र बजारमा सार्वजनिक भइरहेको छ एकजना भट्टचनको विषयमा। अबको 24 घन्टाभित्र त्यो चिज गरियोस्, गरिँदैन यदि हिरासतमा लिँदैन, उसका सम्पत्ति राष्ट्रियकरण गर्नका लागि लगिँदैन, उसका सम्पत्तिहरूलाई जम्मै थिच्न सकिँदैन भनेदेखि याद गरोस्, यसको क्षति बिहोर्ने राज्यले हो। राज्य भनेको सरकार हो। सरकार कसरी जानुपर्छ? बङ्गलादेश हुन टाढा छैन। यो भनेर कसैलाई धम्क्याएको होइन। हामीहरूले संसारमा हतियार उठाएर बहादुर बनेका कल्पना गर्नुभन्दा बाहिरका शक्तिहरूको बिचमा पनि एउटा लडाइँ आइरहेको छ। त्यो लडाइँको सम्मुखमा हामीहरू उभिसकेका छौँ। त्यतिखेर विद्वान भन्दैन, त्यतिखेर पार्टी भन्दैन, त्यतिखेर इतिहास भन्दैन, त्यतिखेर कुनै पनि चिजले लिँदैन। त्यसले गर्दाखेरि तपाईँहरू बडो हेक्का राखेर बस्नुहोला। तपाईँहरूको राजनीतिक दलको अस्तित्व अब यो देशमा छैन। तपाईँहरू सिद्धिसक्नु भएको हुनुहुन्छ। हिजो शेरबहादुर देउवाले प्रकाश मान सिंहलाई मेलम्चीको आयोगको सिलसिलामा लगेर ज्ञानेन्द्र विक्रम शाहले लगेर थुनेको होइन, उहाँहरूले यो देशको सम्पत्ति लुटेको होइन। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूको हेक्का गरेर पाई पाई हिसाब खोज्नुपर्ने बेला आएको छ। तपाईँहरू मिडियाकर्मी पत्रकार बन्धुहरूबाट हामीले हाम्रा विचारहरू आज राख्यौँ। हामीहरू निकट समयमा तपाईँहरूलाई सहकारी पीडितहरूको तर्फबाट फेरि कल गर्नेछौँ। त्यतिखेर उहाँहरू सहित तपाईँहरूसँग बसेर फेरि सहकारीको सूचनाहरू राख्दै आज तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
पार्टीका सांसद स्वयं सदस्यको रूपमा संलग्न छन्। कुनै तर वा किन्तु परन्तु केही नलेखिकन, कमा फुल स्टप केही नलेखिकन, नोट अफ डिसेन्टका कुनै भाषा नलेखिकन उहाँले त्यसमा सर्वसम्मतिबाट सहमति जनाउनु भएको छ। र त्यसमा यिनीहरूले भनेको के हो भन्दाखेरि सहकारीमा, अब मैले ठ्याक्कै यो विषयवस्तुमा आएँ, सहकारीमा उहाँको प्रत्यक्ष संलग्नता रहेनछ नि त, त्यो त प्रतिवेदनले भन्यो नि त हो। यो कुरा के हो भन्दाखेरि ठगी प्रत्यक्ष रूपमा नै हुन्छ भन्ने छैन, अप्रत्यक्ष रूपमा, त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहकारी ठगी गरेको देखिएन भनेको छैन। ठगी अप्रत्यक्ष रूपमै हुने हो, कसैलाई गफलतमै पारेर गरिने हो, झुक्क्यानमा पारेर गरिने हो, कसैलाई होलाई होइन भनेर गरिने हो, छलाई छैन भनेर गरिने हो, आफ्नो रूप अर्को धारण गर्ने हो, आफ्नो फेस अर्को बनाउने हो, आफ्नो चरित्र अर्को बनाउने हो, यस्तै यस्तै गरेर ठग्ने हो। त्यसैले अप्रत्यक्ष संलग्नता छ कि भनेर अहिले अनुसन्धान भइरहेको। त्यसैले अनुसन्धान हुने कुराको हदसम्मलाई पार्टीको तर्फबाट यस्तो हुलुज्जत गरेर संवैधानिक निकाय, यो राज्यका निकायहरूलाई आतङ्कित गराउने, त्यस पछाडि सर्वसाधारण जनतालाई बाटो छेकेर अवरुद्ध गरेर यो दुःख दिने काम राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो वैकल्पिक शक्ति हुँ भन्ने पार्टीले यो गर्न सुहाउँदैन। यो त्यो सन्दर्भबाट म भनिदिन्छु, यहाँ अनुसन्धान गर्न पाउँछ। अब अर्को कुरा म तपाईँहरूलाई भनिदिउँ, उहाँले अस्ति भर्खर भन्नुभएको छ, राज्यले हो नि त, राज्यको सम्बन्धित निकायले हो नि त दोषी र निर्दोषिताको प्रमाणपत्र दिने त हो। उहाँ यदि निर्दोष हुनुहुँदो रहेछ भने हुलुज्जत किन गरिरहनु भयो? अदालत छ नि त। अहिले उहाँको ट्रायल भनेको यो त अनुसन्धानको ट्रायल हो, उहाँलाई इन्भेस्टिगेसन मात्रै भइरहेको छ। त्यसैले राज्यले, त्यो राज्य चाहे खराब होस् चाहे त्यो असल होस्, जुनसुकै अवस्थामा पनि कोहीमाथि आरोप लागेको आशंका भएमा त्यस्तो व्यक्तिलाई गिरफ्तार गरेर अनुसन्धान गर्न सक्छ। बाहिरै बसेर अनुसन्धान गर्दा हुन्थ्यो नि त, यो पनि छ उहाँहरूको कुरा। बाहिर बसेर गर्दाखेरि उहाँले प्रहरीलाई, त्यसमा पनि प्रहरीको प्रमुख, प्रहरी सङ्गठनको प्रमुखलाई ल्याएर आफ्नो देब्रे पछाडि राखेर, छेउमा राखेर मेरा विरुद्ध लागेका कसुरहरू केही पनि छैनन् भनिदेऊ है भन्दाखेरि हो उहाँ निष्कलङ्कित हो, उहाँ सफा मान्छे हो, सफा दिलचित्तको मान्छे हो, उहाँको विरुद्ध काहीँ उजुरी छैनन् भनेर त्यो प्रभाव पारेको होइन। दुनियाँमा यो दुनियाँमा काहीँ पनि हुँदैन। प्रहरी सङ्गठनको त्यो एक्जिक्युटिभ बडीको बडी अन्तर्गत रहेको प्रहरी सङ्गठनको जसले अपराधको अनुसन्धान गर्छ त्यसको प्रमुखले आएर संसदीय सुनवाई समितिमा आएर त्यो बोल्ने भनेको यो संसारको, यो दुनियाँको कुनै देशमा हुँदैन। यो लज्जास्पद विषय थियो हो। अब उहाँलाई बाहिर छोडिदियो भने त प्रभाव पार्नु हुँदो रहेछ नि त, त्यो त अलिअलि होइन नि त प्रभाव पार्ने पनि। अनि उहाँ फेरि भनिरहनु भएको छ अब 84मा त हामी झ्याप्पै बहुमत हो, बहुमत भइसकेपछि नेपालका जनताहरू थाहा छँदैछ, बहुमत भइसकेपछि त हाम्रो सरकार हो, अनि तिमीलाई कहाँ कहाँ राख्नुपर्छ हामी राखिदिउँला नि, त्योभन्दा त प्रभावमा पर्छन् नि त अहिले भइरहेका कर्मचारीहरू। प्रहरी सङ्गठनका मान्छेहरू सरुवा बढुवाको लोभले गर्दाखेरि प्रमाण लुकाउनेतिर लाग्छन् नि त। अनि उहाँले कहाँ कहाँ कुन कागजातहरू कहाँ छ भन्ने कुरा उहाँलाई जानकारी छ, त्यो कागजात त नष्ट गर्नुहुन्छ नि त। अब म समाप्त गर्छु, लामो समय लिन्न। अहिले नयाँ भर्खर मात्र अनुसन्धान हुँदाखेरि हिजोदेखि खुलेको विषयवस्तु के हो भन्दाखेरि उहाँले अब त्यो पुष्टि नभइसकेको, फेरि मैले अगाडि भनेका कुराहरू पुष्टि हुन्, म देखाइदिन्छु, पुष्टि नभइसकेको तर सञ्चार माध्यममा आएको र प्रहरी सङ्गठनबाट पनि अनुसन्धानबाट पनि खुल्न आएका कुराहरू के हुन् भन्दाखेरि 50 करोडभन्दा बढी रकम उहाँले यो 10 वर्षको समयावधिमा ट्रान्जेक्सन गर्नुभएको छ क्यासमा, नगदमा। अनि करिब करिब 10 करोडको घर जग्गाहरू मालपोतबाट त्यो मगाइसकेको छ अदालतको आदेशबाट, उहाँ र उहाँका नातेदारहरूको नाममा देखिन्छ र रकम यति भनेको छैन, ठुलो धनराशि अमेरिकामा समेत ट्रान्सफर गरिएको छ उहाँले नै। अब कुन स्रोत होला, कहाँबाट त्यो पैसा बर्सियो होला? अहिले यी भनेका कुराहरू भोलि तथ्यबाट पुष्टि भए अदालतमा भनेदेखि कहाँबाट आयो होला त्यो धनराशि, यदि उहाँ निष्कलङ्कित सदाचारी हो भनेदेखि। त्यसैले उहाँलाई छोडेर होइन, रवि लामिछानेलाई मैले सत्तो शराब गरेर धारे हात लगाएर जेल परिहालोस् भनेको छैन। उहाँ वैकल्पिक शक्तिको रूपमा अझै पनि सचिएर, अझै पनि करेक्सन भएर आएर यी अगाडि 35 वर्षदेखि ब्रह्मलुट गरिरहेका राजनीतिक दलहरूको विरुद्धमा लड्दा हुन्छ, हाम्रो शुभकामना छ, उहाँ सफाइ पाउनुहोस् अदालतबाट। तर अदालतसम्म पुगेर अदालतमा ट्रायल भएर त्यहाँबाट प्रमाणको आधारमा, इभिडेन्सको आधारमा उहाँ दोषी वा निर्दोषी हो भन्ने कुराको प्रक्रियामा जाने कुरालाई राजनीतिक प्रतिशोध र राजनीतिक पूर्वाग्रहको आधारमा गरिरहेको छ भनेको होइन। अब यहाँ मैले समाप्त गरेँ। रवि लामिछानेलाई गिरफ्तारी गर्नु गलत छैन, राजनीतिक प्रतिशोध पनि होइन, त्यो अनुसन्धानमा लानुपर्ने विषयवस्तुहरू अहिले मैले अगाडि भने त्यत्रा तथ्यहरू खुलेर आए। तर गलत कहाँ भइरहेको छ भने धनराज गुरुङलाई किन गिरफ्तार नगरेको, गलत त्यहाँ भइरहेको छ। ऋषिकेश पोखरेललाई गिरफ्तार किन नगरेको, गलत त्यहाँ भइरहेको छ। हिजो मात्र मानव तस्करीमा समान प्रकृतिको कुकर्म गरेको, कसुर गरेका अन्य व्यक्ति पक्रिँदाखेरि ती कानुन मन्त्री, कोशी प्रदेशका कानुन मन्त्री किन गिरफ्तार नगरेको, गलत त्यहाँ भइरहेको छ। त्यस्तै गरी भुटानी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने कुरामा अहिले जो परराष्ट्र मन्त्री बनेकी छन्, त्यस्तै गरी मन्जु खाँडकी सांसद छन्, प्रमुख पात्रहरू नै यो घटनाबाट हामीले त्यो मुद्दा हेरेका छौँ, यिनीहरू हुन् अपराधी, तिनीहरूलाई गिरफ्तार खड्ग प्रसाद ओलीले किन नगरेको, गलत त्यहाँ भएको छ। र अन्तिममा अब त म मर्न पनि आँटेँ, आयु पनि धेरै छैन, अब यसो भन्दा त धेरै अलि असभ्य पनि भइएला, तर उमेरको हिसाबले उत्तरार्धमा पुगिसकेका रोग व्याधिले च्यापेका मान्छे खड्गप्रसाद ओली, म अहिले उहाँ बिरामी हुनुहुन्छ अरे, म शुभेच्छा व्यक्त गर्दछु उहाँको शीघ्र स्वास्थ्य लाभको लागि। तर हामी यो सानो केटाकेटी हुँदाखेरि बाटोमा, जङ्गलको बाटो हिँड्दाखेरि अलिकति वृद्ध उमेर भएका मान्छेहरू चाहिँ बाटोमा भेट्यो भने हामीलाई डर लाग्थ्यो, ओहो यो मान्छेलाई, यस्तो वृद्ध मान्छेलाई भेट्यो भने त यसले संरक्षण गर्छ। त्यो एउटा मानव साइकोलोजी, मानव मनोविज्ञान हुँदो रहेछ। अनि हामी अहिले पनि के सोच्छौँ भन्दाखेरि भयो होला एउटा उमेरमा कर्म कुकर्ममा नेपाल हो, नेपालको राजनीतिमा चाहिँ अलिकति छलकपट के के गर्यो होला। यो उमेरमासम्म मैले अगाडि भने मन्जु खानको गिरफ्तारी नगर्नु गलत भएको छ, आर्जु देउबाको गिरफ्तारी नगर्नु गलत भएको छ, त्यो मानव तस्करमा संलग्न भएका ती कानुन मन्त्री, कोशी प्रदेशका कानुन मन्त्रीको गिरफ्तारी नगर्नु गलत भएको छ र अन्तिममा खड्गप्रसाद ओलीले अब यो उमेर भएको छ, गिरिबन्धु मात्र होइन खरबौँको घोटाला छ उहाँबाट भएको हो, उहाँले चाहिँ सेल्फ गिरफ्तारी नदिनु पनि गलत भएको छ। राजनीतिक करेक्सन गर्ने र उहाँले भनेको समृद्धितर्फ, सुखी नेपाली समृद्ध नेपाल भन्नुहुन्छ नि, हो मैले देखाइदिएँ सुखी नेपाल र समृद्ध नेपाल कसरी हुँदो रहेछ। एउटा न्यायाधीशले 5 करोडको गाडी चढ्छ, मन्त्रीले 5 करोडको गाडी चढ्छ, अनि त्यो धनराशि उहाँ विदेशमा पुगेको छ। त्यो सुखी नेपाली र समृद्ध नेपाल बनाउने काशी जानु कुत्तीको बाटो भन्छन्, कुत्तीतिर जाने अनि काशी जान्छु भनेर मुखले भनेर हुन्छ? समाजवाद भन्ने, समृद्ध नेपाल बनाउने भन्ने, अनि त्यस पछाडि देशको धनराशि त सबै विदेशमा पठाउने। म समाप्त गरेँ, यो मैले धेरै ठाउँमा भनेको छु। साउन र भदौको समयमा अत्यन्त गर्मी हुन्छ। राजस्थानमा, भारतको राजस्थानमा कस्तो गर्मी होला तपाईँहरू कल्पना गर्नुहोस् त। त्यहाँ नासपाती 13 रुपियाँ पर्दो रहेछ एक दानाको। तपाईँको फर्पिङको नासपाती नखाने को होला र हामी? यो काठमाडौँ भ्यालीको वरिपरिको क्लाइमेट एउटै रहेछ, 1 खरबको नासपाती त एउटा सिजनमा फल्दो रहेछ। त्यो बजारीकरणको लागि कहिले कोही बोल्यो? गगन थापा बोले समाजवाद तिनको, खड्गप्रसाद ओली बोले? अनि गाडी किन्ने 5 करोडको एउटा न्यायाधीशलाई, आफूलाई 5 करोडको गाडी किन्ने अनि समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्ने, यो कहिल्यै हुन सक्दैन। यी राजनीतिक दलबाट विकल्प खोजेको हो, विकल्पको रूपमा आएका भनिएका पनि तिनै चरित्र, पुराना दलकै जस्तो चरित्र, पुराना दलकै जस्तो जीवनशैली, पुराना दलकै जस्तो दृष्टिकोण, सबै कर्म होइन कुकर्ममा लिप्त भएका त्यो देखिएको कारणले गर्दा नेपाली नागरिकहरूले यो देशलाई बचाउनको लागि यो आर्थिक रूपमा मात्र होइन सम्पूर्ण रूपमा स्वाधीनताको हिसाब किताबले पनि समयको पाबन्दीलाई मध्यनजर गर्दै मैले मेरो भनाइहरूलाई छुट्याउँछु। र अन्तिममा यो राजनीतिक प्रतिशोध, राजनीतिक पूर्वाग्रह भन्ने जस्ता शब्दावली प्रयोग गर्दै फेरि पनि अपराध र अपराधीलाई उन्मुक्ति दिने र दण्डहीनताको स्थिति सिर्जना गर्ने खेलो फड्कोतिर, त्यो उद्यमतिर राष्ट्रिय स्वतन्त्र पार्टी नलागोस्। अहिले पनि तिनका भक्तजनहरू छन्, धेरै छन्, ती भक्तजनहरूलाई एउटा कुशल संस्कार सिकाओस्। उहाँ लिगल ट्रायलमा जानुभएको छ, केही आकाश खसेको छैन, यो हुलुज्ज सडक जाम गर्ने काम छैन, यो प्रतिशोध केही होइन। उहाँका अगाडि मैले भनेका तथ्यहरूबाट उहाँ काहीँ न काहीँ दोषी देखिनुहुन्छ। निर्दोषिता रहेछ भनेदेखि, निर्दोष हुनुहुँदो रहेछ भने अदालतबाट भोलि सफाई पाएर आउनुहुन्छ। त्यो अदालतले त्यस्तो धर्म गुमाइसकेको छैन र उहाँ फेरि गृहमन्त्री भएर भोलि आउँदाखेरि कसैलाई गिरफ्तार त गर्नु होला नि, यस्तै गरिदियो भने कल्पना गरे हुन्छ, के गर्ने? त्यस कारणले यो गलत नजिर स्थापित गराउनतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी नलागोस्, नजाओस् र वैकल्पिक शक्तिको रूपमा नै स्थापित भएर जाओस् भन्ने शुभकामना समेत व्यक्त गर्दै मलाई यो बोल्न दिनुभएकोमा आयोजक साथीहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै मैले मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।